यहाँ पोर्क म:म बनाउने मिस्त्री चाहिँ मेरो बुढी हो। मलाई चाहिँ यो म:म बनाउन आउँदैन, खालि मेरो काम चाहिँ खाने मात्रै हो। ए म:म बनाउने यहाँ मास्टरनी मिस्त्री यहाँ छ।
एकदम ठुल्ठुलो भएको छ
आमामामा कस्तो दामी बनाएको बुट्टा पनि। ल लासो फ्यापुल, नमस्कार।
हेर्नुहोस्।
आज चाहिँ हामी यहाँ अब हामी बुढाबुढी अब के अरे धेरै लामो समय पछाडि फेरि हाम्रो चाहिँ यहाँ म:मको मुकबाङ हुँदैछ। आज चाहिँ म:म विशेष चाहिँ उसको पोर्क म:म हो। यस ल खायौँ है त साथीहरू।
ल ल खाएँ, ल खाऊँ।
हजुरहरू चाहिँ जिब्रोबाट पानी ननिकाल्नु होला है त।
A few moments later.
आज चाहिँ हाम्रोमा यी के अरे यो पोर्क म:म बनाउँदैछौँ आज। यहाँ पोर्क म:म बनाउने मिस्त्री चाहिँ मेरो बुढी हो। मलाई चाहिँ यो म:म बनाउन आउँदैन, खालि मेरो काम चाहिँ खाने मात्रै हो। ए म:म बनाउने यहाँ मास्टरनी मिस्त्री यहाँ छ।
एकदम ठुल्ठुलो भएको छ
आमामामा कस्तो दामी बनाएको बुट्टा पनि। कति प्लेट भयो आज?
ठुल्ठुलो छ। अब
दुई प्लेट,
दुई दुई प्लेट पर्छ होला भातमा,
दुई दुई प्लेट। त्यति भए त मलाई पुगिहाल्छ नि।
बढी हुन्छ होला तर ठुल्ठुलो छ।
ल ल साथीहरू, आज चाहिँ हाम्रो पोर्क म:मको अब मुकबाङ आउँछ। यही पानी तात्दैछ, अब एकछिनमा म:म खाने हो। पोर्क म:म खाने हो अनि ससुराली भोलि जाने हो।
गर्मीले यहाँ मरिसक्यो। यहीँ हातमा मात्रै, हातमा मात्रै
यसरी बनाउ, ल यसरी बनाउँदो रहेछ है त म:म चाहिँ।
यसरी यसरी टलक्क।
बुट्टा खै म:म त बनाइ बनाइ पास भइसक्यो नि। यो लामा दाईको होटलमा चाहिँ म:म बनाइ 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 मेरो बुढी पास भइसक्यो है त।
आज चाहिँ पोर्कको खानु मन लाग्यो क्या।
पोर्को खाने, यसपालिको नखाने, पोर्को मात्रै खाने, नखाने पोर्को मात्रै खाने है त।
पोर्को यसपालिको नखाने, पोर्को खाने। आज च्वाचे च्वाचे च्वाचे
ल च्वाचेको लागि चाहिँ यहाँ फेरि अचार यही टमाटरको
टमाटर यहाँ अचारी कहाँ देखाउनु भयो? यसरी देखाउनु न।
र के धनियाँको, लोकल धनियाँको अचार।
धनियाँ आज लोकल सोप नहालिकन।
आज चाहिँ मजाले खानुपर्छ है त। ल यसको साथमा के आउँछ अब? ल लासो फ्यापुल, नमस्कार।
हेर्नुहोस्।
आज चाहिँ हामी यहाँ अब हामी बुढाबुढी अब के अरे धेरै लामो समय पछाडि फेरि हाम्रो चाहिँ यहाँ म:मको मुकबाङ हुँदैछ। आज चाहिँ म:म विशेष चाहिँ उसको पोर्क म:म हो। अनि साथमा मेरो बुढी, हामी दुईजना चाहिँ फेरि 24-24वटा छ है हाम्रो चाहिँ यहाँ म:म।
फेरि म:म त ठुल्ठुलो छ।
अब कसले कति कति खाने हो, अब त्यो कम्पिटिसन चाहिँ होइन, मुकबाङ आफू आफै अब खाने, जति खान सक्छ सक्छ, सकेन भने फेरि भोलि खाने।
मुकबाङ बिस्तारै कति खाने। ल ल
अनि त्यहाँबाट यी साथमा यहाँ चिसो भनेको कोका कोला, अनि यहाँ अचार फेरि अर्ग्यानिक लोकल टमाटरको, लोकल धनियाँ, अनि अरू केही पनि नमिसाएर आफैले यहाँ घरमा बनाएर तयार गरेको।
अचार त थाहा भइहाल्छ सबैलाई। आज सोप नहाल्ने।
अनि यहाँ फेरि लास्टमा यो फेरि सलाद, काँक्रो।
सलाद ल
अब काँक्रो त सबैलाई थाहा छँदैछ। ल अब भन्दै आज चाहिँ अब हाम्रो अब मुकबाङ कार्यक्रम सुरु गर्छौँ है त।
गर्मी भएको है। ल म यहीँ हाल्छु।
ल हस्, ए म पनि एउटा हाल्छु ल।
ल ल दुईजना सँगै खाऊँ ल।
दुईजना हामी अब चेस गर्दै खाउँ न।
तातो छ है,
पोर्क है यो चाहिँ।
ठुल्ठुलो बनाएको छ त म:म पनि आम्मै।
ल ल चेस।
ल
ल खायौँ है त साथीहरू।
ल खाएँ, ल खाऊँ।
हजुरहरू चाहिँ जिब्रोबाट पानी ननिकाल्नु होला है त।
पिरो पिरो भएछ। हातले त आम्मा यस्तो म:म।
घरमा बनाएको त म:म त अनि
मिठो हुँदो रहेछ है। यो पोर्क म:म चाहिँ हामीले फर्स्टचोटि खाएको, आफूले घरमै बनाएर। बाहिर पनि खाँदा हामीले किनेर चाहिँ खाँदैनौँ म:महरू। अस्ति नै पनि हजुरहरूको सामने एउटा म:मको भिडियो लिएर आएको थियो, त्यो पनि हामीले आफूले घरमै बनाएर खाएको हो।
चिकन, त्यो त चिकन।
त्यो चाहिँ चिकन म:म र चाहिँ पोर्क म:म। ल यति मिठो म:म पकाएर खुवाएको मेरो बुढीलाई धेरै धेरै धन्यवाद।
आज त तपाईँले बेल्दा पनि बेल्नु भएन, केही गर्नु भएन है, सबै मैले फेरि।
मलाई चाहिँ फेरि यो बेल्नलाई, बनाउनलाई, पकाउनलाई भनेर चाहिँ आउँदैन, खानालाई चाहिँ फेरि आउँछ।
यस्तो मान्छे अनि के काम, खाना मात्रै।
खानालाई चाहिँ फेरि म नम्बर 1 अगाडि नै हो।
एउटा किमा ल्याइदिनु भयो होइन,
ल्याइदिने जम्मा गरिदिने काम त मेरो हो नि त।
कोखम ल। झुसी आएछ, झुसी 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 हो कि झुसी झुसी झुसी।
झुसी होइन, जुसी जुसी जुसी।
चिकन चाहिँ खासै मिठो नहुने,
है
खतरा मिठो भयो त।
दामी भयो।
म:म नअट्नु
मिठो त फेरि भइहाल्छ
ठुलो छ हेर्नु न, कम ठुलो छ त।
हो। अझै यो उ रहन्छ है, जुसी अझै त्यति निस्किन,
बोसो
बोसो अझै कम।
कम, तर बोसो खानु सक्दैन त, त्यत्तिको ठिक्क छ हामीलाई त। हुन्छ, पकाउँदा पकाउँदा मलाई गरम भएको,
जाँगर चल्यो भने त जस घरमै पकाएर पनि खान सकिँदो रहेछ म:म।
जाँगर गर्नु पर्यो,
जाँगर गर्नु पऱ्यो, त्यही हो।
हेल्दी खानु पायो आफूले होइन।
आफूले भने जस्तो पकाएर पनि खान पाइयो, जत्रो भन्यो त्यत्रै।
के भयो छुट आम्मा ऊ छुट्यो कुनै कुनैमा त है।
कुनै यो पोर्कको म:म पनि मिठै हुँदो रहेछ हौ है, दामी हुँदो रहेछ।
तर अस्ति हामीले एकचोटि ल्याएर खाएको होइन बा? किन हो? होइन, खाएको जस्तो लाग्यो।
ल है साथीहरू, हामीले यहाँ पोर्क म:म खाएर मस्त खाँदैछौँ। हजुरहरू चाहिँ हेरेर थुक्न नदिनु। पिरो भयो मलाई चाहिँ।
यतिको पिरो खाएन भने त मजा हुन्न फेरि, के गर्ने?
के हो?
आमा, यत्रो यत्रो म:म खायो नि खान्छ या?
घरमै पकाएको भएर चाहिँ यतिको म:म नै खाइयो।
मलाई त टाइटै भयो।
अनि बाहिर किनेर खानु भने हामीले यतिको म:म, यत्रो म:म यति खान सक्दैन।
ल, झऱ्यो।
के झऱ्यो?
म:म।
अझै 14वटा खाजा, अझै एक प्लेट बाँकी नै छ।
ठुल्ठुलो भएर।
कस्तो पिरो भयो?
अचारको चाहिँ आँखै नलाग्ने हो मलाई।
केमा?
अचार।
किन?
धेर।
खोर्सानी?
अचार धेर के?
ए।
खुर्सानी धेर, अचार पनि धेर। आज त हम्मे हम्मे नै पऱ्यो त बा।
अस्ति मैले भन्दा धेरै खाएको चिकन म:म बनाएको दिनमा। आज चाहिँ यो किनभने म:म ठुलो पनि भयो।
म:म त साह्रै ठुलो।
अनि फेरि यो के अरे हल्का यो ऊ पनि छ नि त, जुसी पनि छ। त्यही भएर
यत्रो छ त अनि सानो देख्नु भयो होला।
एउटा सिँगै खान सक्छ?
के?
यो म:म?
म:म? कति ल। यस्तो यस्तो गरेर झानेको त टप पनि झरेछ ल। एउटा हाल्ने भने म:म?
मैले त हालेँ। त्यो चपाउन अलि अप्ठ्यारो।
म त नसक्ला जस्तो भयो।
हँ? सक्दैन?
यो कस्तो छ?
यो त
गाह्रो पर्दो रहेछ साथी हो।
विकासे म:म है यो। यो विकासे यो।
सरी। म पऱ्यो। यो कम्मा आमा, यो त अट्दैन।
सिँगाइहाल्छ मुख। खा खा। उता हेरेर। म त एउटा मात्रै खानु भयो मलाई। एउटा, दुईवटा, तिनवटा, चार, पाँचवटा। त्यो चाहिँ भोलि खान राख्ने भयो। पेट फुल्यो।
भोलि फ्राई गरेर।
बिहान नास्ता। तिम्रो त्यो धेर भयो? खाऊ न, खाऊ, बिस्तारै खाऊ।
तपाईँले पनि सक्छ, मैले यति खाएँ भने त तपाईँले पनि त्यो सकिहाल्छ नि। आम्मा। चिल्लै भएछ त पानी त।
ल साथीहरू,
यस्तो हुँदैछ।
भागमा 24-24वटा म:म परेको। मैले चाहिँ 19वटा खाएँ, यहाँ पाँचवटा बाँकी नै छ। खान चाहिँ सकिनँ मैले। खान्छु म नि, धेरै त खाने होइन म:म त।
ए ऊ छुट्टिएछ त।
म:म त म नि धेरै खाँदैन। एक प्लेट डेढ प्लेटसम्म चाहिँ ठिक ठिकै हो। आज 19वटा भने चाहिँ त लगभग लगभग दुई प्लेटको हाराहारीमा खाइएछ। लास्टसम्म एउटा चाहिँ खाइदिउँ न त, ल, दुई प्लेटै बनाइदिउँ। यो एक प्लेटलाई यो एक पिस किन अधुरो बनाउनु? यो चाहिँ दुई प्लेटको म:म है।
दुई प्लेट भन्दा मात्रै सकिन्छ। पोर्कको त नसक्दो रहेछ धेरै खान। पोर्कको नसक्ने, यसपालिको मात्रै सक्ने रहेछ।
अब म खाँदैन, योभन्दा बढी खायो भने पेट फुल्छ। तिमी खाऊ, कति खाने खाऊ।
मलाई नि भएको।
भयो। म भोलि बिहान अब यसलाई चट्ट खाजा नास्ता हुन्छ, फ्राई गर्ने हो। अब यहाँ तिनजना भएको भए भाग पुग्दैन थियो होला। दुईजना मात्रै भएर चाहिँ बढी भयो क्या। आधा किलो।
आधा किलो त ठिक्क भएको।
आधा किलो किमा ल्याइयो। अनि आधा किलो किमाको 48वटा बनेछ। 24 24वटा हालेको।
48 हुन्छ, 50।
50वटै हो।
नसक्ने रहेछ हो।
र छोरा भएको भए फेरि हामीलाई भाग पुग्दैन फेरि। छोराले नि बढाइदिइहाल्छ।
भइहाल्थ्यो।
दुई प्लेट त, दुई प्लेट साढे दुई प्लेट त दन्काइहाल्छ त केटोले पनि। ठिकै छ। भोलि पर्सि आएपछि चाहिँ म:म च्यालेन्ज गर्नुपर्छ। को कसले कति कति खाने रहेछ भन्ने थाहा भइहाल्छ।
मेरो त
ल साथी, आजको हाम्रो यो मुकबाङ भिडियो चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब पनि हानिदिनु होला। अनि धेरै लालबहादुर घिसिङ भ्लगलाई धेरै माया गरिदिनु होला।
ए
हामीले चाहिँ अब यो म:म आज खान सकेनौँ, अधुरै भयो। अब पेटमा जति अट्छ त्यति खाने हो। यसलाई फेरि अलिकति धेरै बल गर्नु पनि हुँदैन, बल गऱ्यो भने आफ्नै शरीरलाई हानि पनि हुन्छ।
ए
अनि त्यही भएर चाहिँ अब यति मात्रै खाइयो भन्दै अब के उठौँ त?
अँ।
ल, यति भन्दै आजलाई चाहिँ हाम्रो भिडियो यति नै भन्दै हामी बाई बाई गर्छौँ है त।
Bye bye.
ल, फेरि अर्को भिडियोतिर भेटौँला यस्तै अब मौका पऱ्यो भने। अब अर्को चाहिँ बफ, अब बफको आउँछ। अब अस्ति एकचोटि चिकन खाइयो, अहिले पोर्क खाइयो, अब अर्को चाहिँ अब बफ म:म खाने है त। ल, हेरेर साथ दिनु होला भन्दै आजलाई हामी छुट्टिन चाहन्छौँ। ल, बाई बाई।